सर्वप्रथम तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोर अथवा एप स्टोरमा गएर तपाईहरु चाहिँ यहाँ सर्च गर्न गएर KKOMAP Kakao map लेखेर तपाईहरु सर्च गर्नुहोस्। तलपट्टि हेर्नुहोला, पहेँलो कलरको छ यहाँ Kakao map Korea number 1 map भनेर। सो यसलाई तपाईहरु चाहिँ डाउनलोड गर्नुहोस् है। मेरोमा चाहिँ डाउनलोड भइरहेको छ। तपाईहरु डाउनलोड भइसके पछाडि हैन तपाईहरुले चाहिँ काकाओ म्याप युज गर्ने बेलामा चाहिँ आइडी लगइन गरेर पनि गर्न सक्नुहुन्छ भनेदेखि नगरे पनि गर्न सक्नुहुनेछ है। तपाईले यदि काकाओ चलाउनुहुन्छ भने काकाओ हैन तपाई चाहिँ यहाँ लगइन गर्न सक्नुहुन्छ र तपाईले युज गर्न सक्नुहुन्छ भनेदेखि, छैन भनेदेखि तपाईले नयाँ साइन अप गरेर पनि तपाईले इमेलबाट पनि तपाईले हैन काकाओ म्याप चाहिँ युज गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ नगरी पनि गर्न सक्नुहुन्छ है। त त्यो गर्नै पर्छ भन्ने छैन हैन, तपाईले लगइन नगरी पनि गर्न सक्नुहुन्छ। सो डाउनलोड भइसकेको छ, ओपन गर्नुहोस् हैन। ओपन गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। लगइन देखाएको छ र मेरो चाहिँ काकाओको यहाँ लगइन देखाएको छ। इन्टर काकाओ एकाउन्ट म्यानुअलीमा मैले क्लिक गरेँ हैन। अहिले चाहिँ त्यो फेरि अलो गर्नुहोस् है। तपाईहरुकोमा चाहिँ देखाउँदैन, मेरोमा चाहिँ पहिला लगइन थियो त्यो भएर देखाएको। त्यसपछि चाहिँ यस्तो इन्टरफेस आउँछ। तपाईहरु चाहिँ यो अलो गर्नु होला लोकेसनलाई चाहिँ हैन। ल्याटरमा क्लिक गरिदिनुहोस् अथवा एग्री गरेर के फरक पर्दैन। त्यसपछि यस्तो इन्टरफेस आउँछ। बल्ल हाम्रो चाहिँ अब काकाओ म्यापको चाहिँ यस्तो हैन होम पेज खुल्यो है। यो बिचमा देखाएको जुन रातो गोलो छ यो चाहिँ हाम्रो अहिले हामी भइरहेको ठाउँको लोकेसन हो हाम्रो है। तपाईहरु तलपट्टि राइट साइडमा हेर्नु होला, यहाँ जिपिएस पनि रहेको छ। तपाईहरुले यहाँ क्लिक गरिदिनु भयो भने चाहिँ हैन यसरी चाहिँ यहाँ जिपिएस पनि हाम्रो अन हुन्छ है त। त्यसै गरी यो चाहिँ अहिले इङ्ग्लिस ल्याङ्ग्वेजमा रहेको छ। तपाईहरु कोरियन ल्याङ्ग्वेजमा चेन्ज गर्न चाहनुहुन्छ भने तलपट्टि यो अल रहेको छ, अलमा तपाईहरु चाहिँ क्लिक गर्नु होला है। यहाँ क्लिक गर्नु भइसके पछाडि तपाईहरु चाहिँ यस्तो अप्सन देख्न सक्नुहुन्छ, लगइन छ हैन, त्यसरी सेटिङ छ। सेटिङमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ तलपट्टि सार्नुभयो भने चाहिँ ल्याङ्ग्वेज छ नि हैन, इङ्ग्लिसमा रहेको छ अहिले यो। यो चाहिँ तपाईले चाहिँ यहाँ हानगुगमा चेन्ज गर्न सक्नुहुनेछ है त, कोरियनमा। हामीलाई चाहिँ सजिलो हुन्छ कोरियनमा भयो भनेदेखि। तपाईहरु इङ्ग्लिस सजिलो लाग्छ भने इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ हैन। सो यसरी चाहिँ हाम्रो अब यहाँ हामीले चाहिँ हैन हामीले कहाँ जाने हो त्यो ठाउँहरू सर्च गर्न सक्छौँ। जस्तै म खेङ्गी थ्याक्यो जानुपर्ने भयो भनेदेखि मैले चाहिँ यहाँ अब खेङ्गी थ्याक्यो लेखेर मैले सर्च गरेँ हैन। यहाँ सर्च गरिसके पछाडि चाहिँ यसरी देखाउँछ है त। ल खेङ्गी थ्याक्यो सुवन क्याम्पस भनेर देखायो हैन। यहाँ ट्याक्क क्लिक गर्नुहोस् तपाईँहरूले हैन। खेङ्गी थ्याक्यो सुवन क्याम्पस भनेको ठाउँमा क्लिक गर्नुभयो भने चाहिँ यसरी देखाउँछ हैन। यहाँनिर विभिन्न डिटेलहरू रहेको छ, एड्रेस तपाईँको त्यसै अनि फोन नम्बर रहेको छ हैन, यसरी देखाउँछ हैन। तपाईँले साजिनमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ राखेको फोटोहरू चाहिँ यसरी देखाउँछ हैन। त्यसरी तपाईँले इनकेस अब ब्लगमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ हैन यसरी ब्लगहरू पनि देखाउँछ। यहाँ फोनको चिन्हमा क्लिक गर्नुभयो भने चाहिँ फोन नम्बर देखाउँछ भनेदेखि तलपट्टि हाम्रो अर्को एड्रेसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ देखायो भने चाहिँ तपाईँलाई यसरी चाहिँ है हाम्रो यो क्याम्पसको चाहिँ यसरी यहाँ हैन हामीले चाहिँ हेर्न सक्छौँ, भ्यू हेर्न सक्छौँ। यहाँ क्लिक गरेर यहाँ चाहिँ हाम्रो राखेको चाहिँ यसरी देखाउँछ है। हाम्रो चाहिँ एड्रेसको हामी जान खोजिरहेको एड्रेसको यसरी भ्यूहरू देखाउँछ यहाँ हैन। यसरी सुवन क्याम्पसको चाहिँ मैले डिटेल हेरिसकेँ है त, फोन नम्बरहरूदेखि लिएर एड्रेसहरूदेखि लिएर यसरी भ्यू पनि हेरिसकेँ हैन। अब तपाईँहरू चाहिँ खेङ्गी थ्याक्यो चाहिँ यदि जान चाहनुहुन्छ भनेदेखि तलपट्टि यो लेफ्ट राइट साइडमा दोछाकमा क्लिक गर्नु होला है। दोछाकमा क्लिक गर्नुभयो भने चाहिँ यसरी तपाईँको एड्रेस देखाउँछ हैन। त्यसरी अनि सुवन क्याम्पस देखाइहाल्यो। अब मैले चाहिँ अहिले म बसिरहेको एड्रेस नभएर म चाहिँ मानिलिउँ सुवनयकबाट चाहिँ हैन खेङ्गी थ्याक्यो जान चाहन खोजिरहेको छ भनेदेखि चाहिँ तपाईँले यहाँ हटाएर चाहिँ यसरी सुवनयक लेखेर तपाईँले सुवनयक सन्तेक गर्न सक्नुहुनेछ। सन्तेक गर्नुभयो भने तपाईँले चाहिँ यसरी देखाउँछ है त। ल बसको देखाएको छ अहिले यहाँ चाहिँ हैन। यदि तपाईँ ट्याक्सी चढ्न चाहनुहुन्छ भनेदेखि तपाईँले चाहिँ यतापट्टि लेफ्ट साइडमा भएको ट्याक्सीमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई ट्याक्सीको देखाउँछ हैन। 23 मिनट लाग्छ भनेको छ, 6.4 किलोमिटर। त्यसरी तपाईँ ट्याक्सी फी चाहिँ 10,500 वान देखाएको छ यसरी हैन। ट्याक्सीमा क्लिक गरेर तपाईँले ट्याक्सीको डिटेल बुझ्न सक्नुहुन्छ भनेदेखि बसमा क्लिक गर्नुभयो भने यसरी अब तपाईँले बसको डिटेल देखाउँछ हैन। यसरी यहाँ चाहिँ 35 नम्बरको बस हैन चाहिँ आउन लागिरहेको छ, 16 मिनट देखाएको छ हैन। होन्जाप लेखेको छ, यो चाहिँ अलिक भिडभाड छ भनेको छ भने तलपट्टि चाहिँ 31 मिनट लाग्छ भनेको छ, त्यो चाहिँ फोतङ भनेको छ, त्यति धेरै भिडभाड छैन भनेको हो त्यो चाहिँ हैन। 37 मिनट लाग्छ भनेको छ हैन। यसरी तलपट्टि अर्को पनि छ हैन। तर तपाईँले 35 नम्बर बस चढ्ने निर्णय गर्नुभयो भने चाहिँ यहाँ क्लिक गर्नुभयो भने यसरी तपाईँ चाहिँ सोनियकबाट हैन सोनियक यकजन सिजाङको चाहिँ थङ्गुजाङमा जानुपर्ने हुन्छ। त्यहाँबाट तपाईँ चाहिँ 35 नम्बरको बस चढ्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँ चढेर चाहिँ यसरी विभिन्न स्टेसन चाहिँ हैन यसरी देखाउँछ हैन। तपाईँ पार गर्दै गर्दै गएर कहाँ ओर्लिनु भन्दाखेरि चाहिँ खेङ्गी थेजङमुन यहाँ तपाईँ चाहिँ ओर्लिनु भएर यहाँबाट तपाईँ चाहिँ थोरै हिँड्नुभयो भने तपाईँ चाहिँ त्यो फेरि चाहिँ खेङ्गी थ्याक्योमा पुग्नुहुन्छ है त, 25 नम्बरको बस चढेर। त्यसै गरी तपाईँ चाहिँ यदि अर्को बस होइन चढ्न चाहनुहुन्छ भने पनि तपाईँ चढ्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले जस्तै तपाईँ तलपट्टिको 13 नम्बरको बस छ होइन, यो चाहिँ फोथङ लेखेको छ, यो लेखेको छ होइन, 11 मिनट लाग्छ भनेको छ। फोथङ भनेको चाहिँ सामान्य हो नि, यो भनेको चाहिँ खाली सिटहरू भएको भनेर बुझिन्छ होइन। यसरी तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ पनि यो बस चढ्नलाई चाहिँ तपाईँ सोनियक नोबो थेक्सुवन होइन छेउमा जानुपर्ने हुन्छ भनेदेखि त्यहाँबाट तपाईँले यसरी विभिन्न स्टेसन पार गर्दै गर्दै तपाईँ चाहिँ ओर्लिनुपर्ने ठाउँ भनेको चाहिँ ख्वाङ्ग्यो सानिप्क्यु ख्याङ्गी थेसुवन क्याम्पसु छ होइन। त्यहाँ ओर्लेर तपाईँ चाहिँ 8 मिनट हिँड्नुपर्ने हुन्छ है त। सो यसरी चाहिँ हामी बस चढेर जान सक्छौँ भनेदेखि तपाईँ यदि यो मान्छेको होइन हिँडिरहेको चिन्हमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ 1 घन्टा 35 मिनट लाग्छ भनेर देखाइएको छ है। यसरी चाहिँ हामी चाहिँ केबाट चाहिँ जाने, बसबाट जाने, बसबाट जान सक्छौँ भनेदेखि ट्याक्सी चढेर जाने भने ट्याक्सीमा क्लिक गरेर कति पैसा लाग्छ त्यो पनि बुझ्न सक्छौँ है त। सो अब चाहिँ फेरि अर्को ठाउँमा होइन सर्च गरी हेरौँ हामी चाहिँ। मानौँ म चाहिँ अहिले अब होइन मलाई चाहिँ नजिकको ठाउँ होइन हाप्तकको उछेगुक जानु मन छ भनेदेखि मैले चाहिँ नजिकको ठाउँ यसरी क्लिक गरेँ होइन। यसरी हाप्तक उछेगुक देखाउँछ होइन। यहाँ तपाईँ हाप्तक उछेगुकमा क्लिक गर्नु होला, यहाँ डिटेलहरू देखाउँछ। हुइल भनेको छ होइन, आज बिदा छ, नेल होइन बिहान भोलि चाहिँ अब 9 बजे चाहिँ खुल्छ भनेको छ होइन। यसरी यहाँ तपाईँको डिटेल देखाउँछ यसको है त। यसरी तपाईँले हेर्न सक्नुहुनेछ भनेदेखि तलपट्टिको जुन हाम्रो यो एड्रेसको छ होइन, यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसरी यहाँ होइन फोटोसहित यसरी तपाईँले चाहिँ होइन यो भ्यूहरू हेर्न सक्नुहुनेछ भनेदेखि होइन तपाईँले चाहिँ अब मानिलिउँ हिँडेर जानु पऱ्यो भनेदेखि के गर्ने भन्दाखेरि चाहिँ यहाँ यसरी यहाँ होइन हिँडेको यो उसमा चाहिँ हामीले क्लिक गरेर तपाईँले चाहिँ यो होइन जिपिएस अन गरिदिनु भयो भनेदेखि होइन यो रातो बत्ती चाहिँ बल्न सुरु गर्छ र तपाईँले रातो बत्तीको जुन यो गोलो लागेको जुन यो चिन्ह छ होइन, एरो यसरी घुमिरहेछ नि यो अहिले होइन, हामी चाहिँ यो निलो भएको ठाउँपट्टि चाहिँ हामी यो एरो हुनुपर्छ होइन। र हामी त्यही निलोपट्टि एरो भएकोतिर चाहिँ हिँड्दै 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 गयो भनेदेखि चाहिँ हामी अहिले ठ्याक्कै यसरी निलोमा छ नि त यो होइन। यसरी चाहिँ यो हामी सिधै अब हिँड्दै हिँड्दै गयो भने चाहिँ यो निलो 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 हुँदै हामी गयो भनेदेखि चाहिँ हामी चाहिँ होइन यसरी जिपिएस अन गरेर होइन गयो भनेदेखि ठ्याक्कै हामी चाहिँ पुग्छौँ है त। यसरी चाहिँ पुग्न सक्छौँ है। अब अर्को ठाउँमा सर्च गरी हेर्छु होइन। मानौँ म चाहिँ अब थाङजिनको होइन थाङजिन फेङ्गन मलाई जानु पऱ्यो होइन, थाङजिन छोङ्गा फेङ्गन मलाई जानु पऱ्यो भनेदेखि यसरी यहाँ तपाईँले थाङजिन फेङ्गन लेखेर सर्च गर्नु पऱ्यो होइन। सर्च गरे पछाडि तपाईँले यसरी देखाउँछ तलपट्टि हेर्नु थाङजिन छोङ्गा फेङ्गन देखाएको छ। यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ यसरी होइन डिटेल देखाउँछ हाम्रो विभिन्न होइन। यहाँ तपाईँले थाङजिन छोङ्गा फेङ्गन छ होइन, यसरी स्क्रल गर्नुभयो भनेदेखि चाहिँ यसरी विभिन्न डिटेलहरू देखाउँछ होइन। यहाँ हस्पिटल सम्बन्धीको सबै डिटेलहरू देखाउँछ तपाईँलाई। तपाईँले यहाँबाट पनि त्यसरी नै भ्यू हेर्न चाहनुहुन्छ भनेदेखि पनि यो हाम्रो तलपट्टिको जुन यो एड्रेस छ होइन, एड्रेस लोकेसनको त्यो चिन्ह भनौँ न होइन, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यसै गरी तपाईँले डिटेलहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ यसरी होइन। त्यहाँ तपाईँ लोकेसनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी देखाउँछ है त हाम्रो थाङजिन फेङ्गनको यसरी यो होइन चित्र यसरी सहितको भ्यू सहित होइन हामीलाई देखाउने गर्दछ। तपाईँहरू यसरी भ्यूहरू हेर्न चाहनुहुन्छ भनेदेखि त्यहाँ क्लिक गरेर भ्यूहरू हेर्न सक्नुहुन्छ भनेदेखि डिटेलहरू चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ होइन। अब यहाँ जानु पऱ्यो भनेदेखि म अहिले यो ठाउँबाट चाहिँ ट्याक्सीमा मलाई चाहिँ यसरी 17 मिनट लाग्छ होइन, 17,000 समथिङ देखाएको छ पैसा भनेदेखि। बसमा जानु पऱ्यो भनेदेखि चाहिँ यसरी देखाएको छ यहाँ होइन, 250 नम्बरको बस जान्छ भनेर देखाएको छ। अनि यहाँ जानको लागि चाहिँ मलाई यसरी यहाँबाट चाहिँ पहिला म चाहिँ हाप्तक बस टर्मिनल हिँडेर जानु पऱ्यो, त्यहाँबाट चाहिँ मैले 250 नम्बरको बस चढेर यसरी यसरी होइन यो स्टेसन पार गर्दै गर्दै म चाहिँ यहाँ माखेत टाउन भन्ने होइन छेउमा चाहिँ ओर्लिनु पर्ने हुन्छ होइन। यसरी चाहिँ म त्यहाँ जान सक्छु भनेदेखि तपाईँ चाहिँ अब म चाहिँ अब पर जानु पऱ्यो मानिलिउँ होइन, म चाहिँ अब सौल टाढाको जानु पऱ्यो भनेदेखि मैले होइन तपाईँ सौलियक जानु पऱ्यो भनेदेखि यसरी देखाउँछ होइन, सौलियक मैले क्लिक गरेँ। अब म चाहिँ यहाँबाट कसरी जाने त होइन, यसरी यहाँ बसकोमा क्लिक गरेँ भनेदेखि यहाँ हेर्नुहोस् ल, मलाई ट्रेनको पनि देखाएको छ 2 घन्टा 17 मिनट देखाएको छ होइन। छनान आसान याक गएर चाहिँ मैले केटिएक्स चढेर चाहिँ सौलियक जान सक्छु भनेदेखि बस चढ्यो भनेदेखि चाहिँ हाप्तक बस टर्मिनलबाट चाहिँ होइन सिवे बस चढेर म चाहिँ सौल नामु टर्मिनलमा चाहिँ सम्म चाहिँ बस चढेर जानुपर्ने हुन्छ। त्यहाँबाट फेरि होइन अरू पनि देखाउँछ यसरी होइन। यसरी म हाप्तकबाट तपाईँको चाहिँ सौल नामु जाने, सौल नामुबाट 3 नम्बर लाइन चढ्ने होइन, यसरी सबै देखाउँछ होइन। नामु टर्मिनलबाट चाहिँ कहाँ जाने चढ्ने भन्दाखेरि चाहिँ यसरी है थेवा खुफा भाल्याङ जाने चाहिँ चढ्ने आउनु लागिरहेछ भनेर देखाएको छ यसरी टाइम पनि। अनि म कहाँ ओर्लिने भन्दाखेरि छुङमुरो याकमा ओर्लिने होइन, छुङमुरो याकमा ओर्लेर फेरि म चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ 4 नम्बर लाइन होइन। 4 नम्बर लाइन चाहिँ कतापट्टिको चढ्ने भनेर पनि देखाएको छ यहाँनिर होइन। यङदोङ यक फाङमेन भनेको छ होइन। फेरि म यतापट्टि जाने ट्रेन चाहिँ यहाँ चढ्नु पर्ने हुन्छ। त्यो ट्रेन चढेर चाहिँ म चाहिँ यसरी सौल यक पुग्न सक्छु है त। यसरी चाहिँ हामीलाई तपाईँ ट्रेन चढेर जाने कि बस चढेर जाने कि अथवा तपाईँ ट्याक्सी चढेर जाने होइन, तपाईँले चाहिँ यसरी हेर्न सक्नुहुनेछ होइन। मानौँ तपाईँ कोरियाको नयाँ ठाउँमा जानुभयो, तपाईँलाई त्यहाँको एड्रेस थाहा छैन, म कहाँ छु ठ्याक्कै भन्ने तपाईँलाई अब कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ यो रातो जुन बलिरहेको छ त्यहाँ तपाईँ यसरी दाबिराख्नुहोस् है त। दाबिराख्नु भयो भने तपाईँले छुसो देखाउँछ यसरी यहाँनिर। छुसोमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ भने ट्याक्कै यसरी यो एड्रेस देखाउँछ है त यसरी होइन। तपाईँ यसरी चाहिँ अनि तपाईँले तलपट्टि लोकेसनको जुन हाम्रो म्यापमा क्लिक गर्नुभयो भने लोकेसनको जुन हाम्रो चिन्ह छ त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यसरी तपाईँको फोटो पनि तपाईँले होइन भ्यू पनि यसरी देख्न सक्नुहुनेछ, फोटोसहितको भ्यू देख्न सक्नुहुनेछ भनेदेखि होइन तपाईँले चाहिँ यसरी आफू कोरियामा कुन ठाउँमा हुनुहुन्छ अहिले ट्याक्कै तपाईँले पत्ता लगाउन सक्नुहुनेछ है त। सो तपाईँहरूलाई चाहिँ पक्कै पनि हेल्पफुल भयो होला है। अब तपाईँले कोरियाको जुनसुकै ठाउँमा तपाईँ जानुभए तापनि तपाईँ अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ भने तपाईँले चाहिँ एड्रेस यसरी पत्ता लगाउन सक्नुहुनेछ। सो तपाईँहरू पनि रातो जुन बत्ती बलिरहेको हुन्छ त्यहाँ ट्याक्कै तपाईँ लोकेसनमा क्लिक गर्नुहोस्, त्यसरी छुसोमा क्लिक गर्नुहोला है त। यसरी तपाईँले पत्ता लगाउन सक्नुहुनेछ।